महोत्सवको संयोजक आदरणीय कृष्णलाल फुपाको संयोजकत्वमा खैरेनी नगरपालिकाको तीनवटा वडा अध्यक्ष, हामी मनेन्द्र चौधरीज्यू जो वार्ड नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ, बन्धुराम महतोज्यू जो वार्ड नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ, स्वयं म आफै 10 को वडा अध्यक्ष चन्द्रविक्रम चौधरी, तीनजनाको संयोजकत्वमा सहसंयोजकको रूपमा हामीलाई चाहिँ जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी अन्तर्गत पक्कै पनि हामी 1 देखि 10औँ खिचरा महोत्सवमा भएको गतिविधिहरू, भएको कमी कमजोरीहरू हरेकलाई हामीले चाहिँ सल्लाह सुझावको रूपमा र त्यसलाई चाहिँ केलाएर अब आउने दिनमा यो ब्रान्डको रूपमा खैरेनी नगरपालिका नभइकन, चितवन जिल्ला नभइकन देशमै एउटा ब्रान्डको रूपमा, विश्वमै एउटा चाहिँ ब्रान्डको रूपमा यो खिचरा महोत्सव चाहिँ प्रतीक भइसकेको अवस्था छ। यसलाई अझै राम्रो तरिकाले यहाँको वेशभूषा, सांस्कृतिक परम्पराहरूलाई जगेर्नाको निमित्त यो कुनै नफामूलक किसिमको यो उत्सव होइन, महोत्सव होइन। यसलाई हिजोको दिनमा उत्सवको रूपमा मनाइन्थ्यो भने अहिले हामी महोत्सवको रूपमा अगाडि बढाएका छौँ। 11औँ महोत्सवमा पुग्दै गर्दा अहिले हामी जनप्रतिनिधिको रूपमा तीनटा वडा अध्यक्षलाई थारू कल्याणकारिणी सभाले खिचरा महोत्सवको संयोजक ज्यूहरूले उहाँहरूले तीनजना पनि हाम्रो चाहिँ खैरेनी नगरपालिकाको जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई पनि संयोजकको रूपमा लिएर जाउँ न त भन्ने कुरामा सरसल्लाह भएअनुसारको हामी त्यो उसमा चाहिँ हामी सहमत भएर हामी अगाडि बढेका छौँ। यो हाम्रो हो, तपाईँ हामी सबैको हो। यसलाई राम्रो बनाउनु तपाईँ हाम्रो सबैको चाहिँ उद्देश्य र लक्ष्य पनि हो। त्यस कारणले गर्दाखेरि जति हामी 10औँसम्मको खिचरा महोत्सवलाई हामीले चाहिँ अवलोकन गरेर निहालेर हेर्दै गर्दा अब 11औँ खिचरा महोत्सवमा केही न केही चेन्ज गर्नुपर्छ भन्ने हिसाबमा हामी चाहिँ धेरै कुराहरू चेन्ज ल्याएका छौँ। जस्तै हिजोको दिनमा झुलाहरू, ग्राउन्डको कुराहरू थियो। हिजो हामी चाहिँ तपाईँको चाहिँ एग्रिमेन्टको अनुसारले गरिन्थ्यो भने अब हामी टेन्डरको हिसाबले, पारदर्शी हिसाब, टेन्डरको हिसाबले हामीले चाहिँ यो पारदर्शी गरेका छौँ। जस्तै झुलाकै कुरा गर्ने हो भने हामी झुलामा चाहिँ टेन्डरको हिसाबले अगाडि बढेका छौँ। हिजो एग्रिमेन्टको हिसाबले काम हुन्थ्यो भने अब टेन्डरको हिसाबले अगाडि बढेका छौँ। विभिन्न चार पाँचवटा, छ सातवटा कति चाहिँ हाम्रो टेन्डरमा आएको थियो, त्यसमध्येबाट हामीले चाहिँ टेन्डर पास गरेर हामी अगाडि बढाएर एग्रिमेन्ट अनुसारको काम गरेका छौँ। त्यस्तै गौचरको कुराहरू भयो, विभिन्न छटपटको विभिन्न कुराहरूमा हामी एग्रिमेन्ट अनुसारले चाहिँ ठेक्का अनुसारले चाहिँ हामीले काम गरेका छौँ, होइन, त्यस टेन्डर अनुसारले काम गरेका छौँ। यो एउटा चेन्जको कुरा हो। अर्को कुरो हामी चाहिँ तपाईँको चाहिँ यो थारू कल्याणकारिणी यो खिचरा महोत्सव मार्फतबाट हामी टिकटको विषयलाई पनि, टिकटको विषयमा पनि जो अहिले चाहिँ तपाईँको पारदर्शी भएको छ, यसलाई पनि थोरै अलि परिमार्जन गरौँ न त भन्ने हिसाबमा चाहिँ हामी 1 बजेसम्मलाई जो विपन्न, अति विपन्न वर्गको जो परिवार हुनुहुन्छ, उहाँहरू पनि, हामी पनि खिचरा महोत्सव हेर्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ धेरै गुनासोहरू, धेरै चाहिँ उयोहरू आउँदाखेरि हामीले थोरै चेन्ज गऱ्यौँ कि 1 बजेसम्मलाई, कमसेकम 1 बजेसम्मलाई त ती व्यक्तिहरू, ती परिवारका व्यक्तिहरू पनि खिचरा महोत्सव त्यो कम्पाउन्डभित्र के भइरहेछ, कस्तो किसिमको व्यवस्था गरेको छ, त्यसलाई पनि अवलोकन गर्न पाउन। हामी पनि, हामीसँग पैसा छैन, हामी विपन्न त, हामी गरिब छौँ, हामीसँग छैन, त्यसलाई मध्यनजर गरेर ती विपन्न परिवारले पनि अवलोकन गर्न पाओस् 1 बजेसम्मको लागि। उहाँहरू फ्री तरिकाले उहाँहरू 1 बजेसम्ममा हामी फ्री टिकटको लागि हामी व्यवस्था गरेका थियौँ। नयाँ एउटा चाहिँ जो विपन्न परिवारलाई चाहिँ हामीले चाहिँ उ गरेर अगाडि बढाएका थियौँ। त्यस्तै गरी विभिन्न धेरै कुराहरू हामी चेन्ज गरेर ल्याएका छौँ। र यसमा मलाई लाग्छ तपाईँको धेरै टिडिएसको कुराहरू पनि आयो। पक्कै पनि टिडिएस नेपाल सरकारसँग हामी करहरू तिर्नुपर्छ, तिरिराखेका पनि छौँ। तर यो नाफामूलक नभइकन यसलाई कसरी हुन्छ, यो परम्परा संस्कृति थारूको हाम्रो चाहिँ जो जगेर्ना गर्नुपर्ने, हाम्रो आउने दिनमा नयाँ पुस्ताले कसरी हस्तान्तरण गर्ने, हाम्रो परम्पराहरूलाई, हाम्रो चाहिँ रीतिरिवाजलाई नयाँ पुस्ताहरूलाई कसरी हस्तान्तरण गर्ने विषयमा पनि हामीले चाहिँ धेरै अध्ययन गरेर हामी यो खिचरा महोत्सव मार्फतबाट हामीले आफ्नो संस्कृति जगेर्नाको निमित्त खिचरा महोत्सवबाट आउने पुस्ताहरूलाई पनि हस्तान्तरण गर्ने एउटा चाहिँ प्लेटफर्म बनेको छ। त्यसलाई हामी चाहिँ टिडिएसको रूपमा हामी धेरै नाफामूलक नगरिकन कसरी हुन्छ यो महोत्सवलाई सभ्य भव्य रूपमा एउटा देशलाई एउटा पर्यटनको निमित्त पनि एउटा यो खैरेनी नगरपालिकालाई, नगरपालिकामा जति पनि व्यवसायहरू व्यापार गरिराख्नु भएको छ, उहाँहरूको निमित्त पनि एउटा चाहिँ राम्रो सन्देश, राम्रो व्यापार होस्, राम्रो किसिमको चहल पहल होस् भन्ने उद्देश्यले पनि खिचरा महोत्सव हामीले राखेका हौँ। र त्यसगरी अर्को कुरो चाहिँ यहाँ विभिन्न कालखण्डमा थारू कल्याणकारिणी संस्थाले विभिन्न कार्यक्रमहरू, योजनाहरू हामी गरिराखेका छौँ आफ्नो संस्कृति जगेर्नाको निमित्त। त्यस कारणले गर्दाखेरि हामीले धेरै कुराहरू नराखिकन आउने दिनहरूमा आउने दिनहरूमा विगतको जे जसरी 1 देखि 10औँसम्म जो खिचडा महोत्सव भयो, त्यसलाई केही सुधारहरू 11औँ महोत्सवमा हामी गरेका छौँ। त्यसै आउने दिनहरूमा पनि हामी चाहिँ यस्तै किसिमको विज्ञ र हाम्रो अग्रज जो हुनुहुन्छ उहाँहरूसँग पनि अझै सल्लाह लिएर अझै हामी अगाडि बढ्छौँ। उहाँहरूको सल्लाह सुझाव आम हाम्रो चाहिँ खरी नगरपालिकाभरिको, आम यो चितवन जिल्लाभरिको थारू अगुवाहरूसँग पनि हामी सल्लाह लिएर अगाडि बढ्छौँ भन्ने कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आउने त्यो काम गर्ने बेलामा पक्कै पनि गाह्रो हुन्छ। जो काममा हुन्छ त्यो मान्छेले नै चाहिँ थाहा पाउँछ कि यसको चाहिँ कति दुःख गर्नुपर्ने हुन्छ भन्ने कुराहरू। र त्यसको सँगसँगै सानो सानो त्रुटिहरू हुनसक्छ, हामी त्यसलाई सुधार गर्छौँ। र अहिले पनि आज सार्वजनिक सुनवाईमा विभिन्न प्रश्नहरू आयो, त्यो हामी सुझावको रूपमा लिने गरिरहेका छौँ र त्यसलाई चाहिँ सकेसम्म अझै पारदर्शी गर्ने कुरामा पनि हाम्रो संयोजक, आर्थिक संयोजक नारायण बाबुले भनिसक्नुभयो। यो हाम्रो अहिले चाहिँ हिसाब किताब हामी देखाएका छौँ, यसलाई हामी अडिटमा लिएर जान्छौँ। अझै अडिटबाट हाम्रो एउटा दस्तावेज बन्छ। वार्ड नम्बर 4 को वडा अध्यक्षले पनि भनिसक्नुभयो, एउटा दस्तावेज बन्छ। यसमा एकमुष्ट एकमुष्ट राखेका छौँ र यहाँहरूलाई त्यो दस्तावेज पनि तुरन्तै तयारी गरेर यहाँको समक्ष हामी अगाडि बढाउने छौँ। र अहिले हामी तदर्थ समिति जो अहिले थारू कल्याणकारिणी क्षेत्र नम्बर 7 को तदर्थ समितिको चाहिँ 3 महिनाको जो अवसर ऊ थियो र अहिले हामी थारू कल्याणकारिणी जिल्लाले पनि र हामी अस्ति पनि हामी सल्लाह गऱ्यौँ कि थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 7 को वैधानिक रूपमा एउटा क्षेत्रीय समिति बनाउनु पर्ने भएको छ। सानो सभा सँगसँगै हामी अधिवेशन पनि हामी क्षेत्र नम्बर 7 मा हामी तत्काल तुरन्तै नै गर्ने नै छौँ, हैन। तदर्थ समितिबाट मूल समिति बनाउनको निमित्त यहाँहरू समक्ष एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम मार्फतबाट, सानो सभा मार्फतबाट हामी मूल समिति गठन गर्नेतिर हामी यसपछिको कार्यक्रममा लाग्ने नै छौँ। उहाँकै अध्यक्षतामा मूल समिति गठन हुने भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। थारू कल्याणकारिणीको जिल्ला सभापतिलाई म जिल्ला सल्लाहकारको हैसियतले थारू कल्याणकारिणी जिल्ला सभापतिलाई पनि हामी जानकारी गराइसकेका छौँ। क्षेत्र नम्बर 7 बाट नै हामी सुरुवात गर्छौँ। आउने दिनमा थारू कल्याणकारिणीको चाहिँ हाम्रो चाहिँ अधिवेशन, जिल्लाको अधिवेशन पनि हाम्रो लगभग यो चाहिँ हाम्रो कार्यकाल पनि सकिन लाग्यो, हैन। त्यस कारणले गर्दाखेरि क्षेत्रीय वाइज तरिकाले एकाइ, हाम्रो पनि एकाइ छ, हरेक उसमा चाहिँ एकाइ थारू कल्याणकारिणीको एकाइ छ। त्यो क्षेत्र नम्बर 7 मा पर्ने जति पनि एकाइको अध्यक्षज्यूहरू छ, एकाइ एकाइ गाउँ गाउँमा गएर हामी समिति गठन गरेर क्षेत्रको एउटा मूल समिति पनि बनाउने यहाँहरू समक्ष प्रतिबद्धता जनाउँदै यो थारू कल्याणकारिणी सभा मार्फतबाट 11औँ खिचडा महोत्सवमा पुग्दै गर्दा विभिन्न आरोह र अवरोहहरूलाई हामी चिर्दै आउने दिनहरूमा फेरि पनि यहाँहरूको सल्लाह सुझावहरू, यहाँहरू सम्पूर्ण व्यापारी, राजनीतिक दल, विभिन्न सबैले समेटेर हरेक खिचडा महोत्सवमा उहाँहरूसँग सल्लाह लिएर नै हामीहरू अगाडि बढिरहेका छौँ, काम पनि गरिरहेका छौँ। र सकि नसके पनि खिचडा महोत्सवलाई हामीले सक्दो प्रयास गरेर राम्रो, सभ्य र भव्य बनाउने कोसिस गरिराखेका छौँ। यसमा केही त्रुटि, कमी कमजोरी छ भने यहाँहरूलाई 10 औँला बिन्ती छ, यहाँहरूले माफ गरिदिनुहुन्छ र राम्रो सल्लाह सुझाव दिनुहुन्छ भन्ने अपेक्षा राख्दै म यहाँ समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय थारू।
Great TV